एमाले उपाध्यक्ष पौडेल झन्झन सङ्कटमा, शशिधर शर्माकै कारण पौडेलमाथि आरोप पुष्टि हुन सक्ने। पौडेल र शर्माबीच कारोबार देखिएपछि शशिधर शर्मा पक्राउ परेका हुन्। शर्मा पक्राउ पर्नुको कारण प्रभु ब्याङ्कबाट लिएको करिब 45 करोड रुपैयाँ कर्जा दुरुपयोग गरेको आरोपमा एसियन भिलेज रिसोर्ट प्रणालीका लागि कर्जा लिने शशिधर शर्मा पक्राउ परेका छन्। प्रहरीका अनुसार 2080 सालमा रिसोर्ट निर्माण र जग्गा खरिदका लागि स्वीकृति कर्जामा जग्गा ब्याङ्कको नाममा दृष्टि बन्धक नराखेपछि राख्ने कबुलियत गरिएको थियो। त्यसपछि उक्त रकम कम्पनी अध्यक्षसँग पारिवारिक सम्बन्ध भएका व्यक्ति तथा समूहसँग आबद्ध अन्य कम्पनीहरूको बक्यौता तिर्न प्रयोग गरिएको प्रारम्भिक निष्कर्ष छ। नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागको विशेष निरीक्षणपछि यो विषय बाहिर आएको हो। त्यसैका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत शर्मालाई पक्राउ गरेको छ। अहिले शर्मामाथिको आरोपसँग सम्बन्धित तथ्य र प्रमाणहरूको विस्तृत अनुसन्धान जारी छ।
उहाँ चाहिँ यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत कर्जाको दुरुपयोग गर्ने भन्ने हामीलाई चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कबाट उजुरी प्राप्त भएको र त्यही उजुरीको आधारमा हामीले चाहिँ सम्मानित अदालतबाट पक्राउ पुर्जी लिएर उहाँलाई चाहिँ आवश्यक अनुसन्धानको लागि पक्राउ गरेको। उहाँले जुन प्रयोजनको लागि कर्जा लिनुभएको थियो त्यो चाहिँ लगभग 45 करोड्सको भन्ने अहिले छ, त्यो चाहिँ हजुर त्यो छ। अब त्यसलाई थप अब अनुसन्धानमा के छ कसो छ भन्ने कुराहरू खुल्छ। अनि
शर्मा रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 निवासी हुन्। उनले रूपन्देहीको तिलोत्तमा 14 टिकुलीगढमा रहेको Lumbini Agro Products and Research Centre प्रणाली समेत सञ्चालन गर्दै आएका छन्। उनले रिसोर्ट निर्माण र जग्गा खरिदका नाममा लिएको रकम लुम्बिनी एग्रो र परिवारको नाममा गरेको देखिन्छ।
त्यसमा चाहिँ अन्य उहाँले आफ्नै अन्य कम्पनीहरू लगायत उहाँले चिनेको आफन्तहरूलाई चाहिँ त्यो कर्जा कहीँ तिर्नको लागि चाहिँ प्रयोग भएको भन्ने जुन प्रयोजनार्थ कर्जा लिएर युज गर्नुपर्ने हो त्यसको विपरीत अन्य कार्यमा युज भयो भन्ने विषयमा।
विष्णु पौडेल र शशिधरको कनेक्सन। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि हिरासतमा रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलसँग समेत शर्माको कनेक्सन रहेको बताइएको छ। पौडेलमाथि सेयर कारोबार, शङ्कास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँगको निकट सम्बन्ध र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको आशंका गरिएको छ। बिचौलियाको प्रभावमा परेर पौडेलले 30 करोड भन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। खास गरी रूपन्देहीलाई निर्वाचन क्षेत्र बनाएर राजनीति गर्दै आएका पौडेलको भैरवाको व्यावसायिक कम्पनीहरूमा पनि प्रशस्त लगानी रहेको अनुसन्धानले देखाएको छ। पौडेलले यिनै शशिधर शर्माको गाई फार्मको नाममा 35 बिघा जग्गा किनेको अनुसन्धानले देखाएको छ, जुन जग्गा Lumbini Agro Products and Research Centre प्रालीका नाममा देखिन्छ। पौडेलले आफ्नो रकम शर्मा मार्फत व्यवस्थापन गरेको आशंकामा लुम्बिनी एग्रोमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको थियो। विभागले अदालतबाट पटक पटक म्याद थप गराउँदै पूर्व अर्थमन्त्री विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सत्ताको शक्ति र व्यावसायिक आवरणमा हुने यस्ता वित्तीय अपराध र राजनीतिक संरक्षणको जालो कति गहिरो छ, त्यो प्रहरी अनुसन्धानले खुलाउँछ कि खुलाउँदैन भन्नेमा आम चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट।